भन्दा एक चण्यमरवो सप्त। यदि देवीको मन्दिरमा गइयो भने जहिले एक परिक्रमा गर्नुपर्छ। चन्याम भनेको देवी, देवीका मन्दिरमा गइयो भने एक परिक्रमा गर्नुपर्छ। रवौ सप्तम, रवि भनेको सूर्य, सूर्यका मन्दिरमा गइयो भने 7 परिक्रमा गर्नुपर्छ। तेस्रो ध्यान विनायक, विनायक भनेको गणपति, गणेशको मन्दिरमा गइयो भने 3 परिक्रमा गर्नुपर्छ। चतस्र केशवो दध्या, हरि, विष्णु, राम, श्याम, भागवत, कृष्ण इत्यादि मन्दिरमा गइयो भने 4 परिक्रमा गर्नुपर्छ। जस्तै भागवतमा पनि हामीले 4 परिक्रमा, किनभने विष्णुको स्वरूप हो यो, भगवान नारायणको स्वरूप हो, त्यही भएर 4 परिक्रमा गर्नुपर्छ। शिव शरणम परिक्रमा, भगवान भोले बाबाको मन्दिरमा गइयो भने आधा परिक्रमा गर्नुपर्छ। किन भन्दा भगवानलाई जल चढाउनुपर्छ। आउँछ कथामा, जल चढाउँदा बग्ने नालको नाम हो ब्रह्मनाल। त्यो ब्रह्मनाल लाग्यो भने गाई मारेको पाप लाग्छ। त्यही भएर हामीले कहिले पनि भगवानलाई जल चढाएको त्यो नाललाई नाग्नु हुँदैन। अहिले त मठ मन्दिरलाई संशोधन गरिएको छ, यानि कि जुन नाल बग्ने ठाउँलाई भित्रै कुण्ड बनाएर अनि त्यो जलभित्रै झर्ने बनाइएको छ। तर विश्वनाथ, काशी विश्वनाथ, पशुपतिनाथ इत्यादि मन्दिरमा भनेको ब्रह्मनाल छ। त्यही भएर यी ठुला ठुला मन्दिरमा पुरा परिक्रमा गर्न पाइँदैन, भित्रबाट बाहिरबाट गर्न पाइन्छ तर भित्रबाट यसरी परिक्रमा गर्न पाइँदैन। त्यही भएर आधा परिक्रमा भगवान भोले बाबाको गर्नुपर्छ भनेर वर्णन गर्नुभयो। माता पिताको परिक्रमा पनि चाँडै गर्नुपर्छ। माता पिता पनि विष्णु लक्ष्मी स्वरूप हुनुहुन्छ, साक्षात् भगवान नारायण स्वरूप हुनुहुन्छ। यसरी वर्णन गरिदिनु भयो। सबैको अन्तराल नबन्दै ध्रुवले।